अझ निरन्तरता दिने भन्ने कुराहरू आएको छ।
सबैको साझा कुराहरू के थियो? सबै दलहरूबाट साझा कुरा, जेनजीको कुराहरू, सरकारबाट
दल भयो, दलको भयो।
सबैको आफ्नो आफ्नो दृष्टिकोण थियो।
के के साझा?
कसैले अहिलेको संविधान, अहिलेकै व्यवस्था, अहिलेकै प्रणालीको खालको कुरो चिन्ता र चासो राखेको थियो। अब मैले अरूको बारेमा भन्ने कुरा भएन। राप्रपाको कुरा हामीले हाम्रो कुरा राख्ने हो। राप्रपाको दृष्टिकोण चाहिँ के हो भने अधुरो र अपुरो विद्रोह भयो भने फेरि त्यसलाई पूर्ण गराउने अर्को विद्रोह चाहिँ मुलुकले भोग्न नपरोस्।
Hardik IVF and Fertility Center, where miracles come to life.
हाम्रो चाहिँ के हो भने त्यो परिस्थितिमा चाहिँ अभिभावकीय संस्थाको रूपमा राज संस्था अथवा राजा चाहिँ अपरिहार्य हो भन्ने कुरा हामीले राख्यौँ।
ए जेनजीले चाहिँ राजा ल्याउन खोजेका थिए
यही परिस्थिति
राजा ल्याउन खोजेको जेनजीले भनेर मैले कहाँ भनिरहेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण मैले भनिरहेको छु।
अनि यही अवस्थामा चुनाव भयो भने चुनावमा जान्छ कि जाँदैन राप्रपा?
त्यो कुरालाई विधिवत रूपमा हामीले आज चाहिँ कोर्स करेक्सनको लागि भनेर हामीले हाम्रो दृष्टिकोण राख्यौँ।
यही अवस्थामा चुनाव भयो भने राप्रपा चुनावमा जान्छ कि जाँदैन?
राप्रपा चुनावमा जानु र नजानुको कुरा भन्दा नि देशले निकास पाउँछ कि पाउँदैन भन्ने प्रश्न गम्भीर हो भन्ने मलाई लाग्छ। यही
राप्रपाको नजरमा त्यसो भए देशले निकास पाउँदैन यही अवस्थामा चुनाव भयो भने।
पाउँदैन। यही अवस्थामा 84को चुनाव जसरी 82मा हामीले अहिले गराउन बाध्य भयौँ, त्यसै गरेर फेरि 82मा चुनाव भएपछि 87मा हुनुपर्छ, तर फेरि 84मा अर्को चुनाव गराउन फेरि बाध्य हुनुपर्छ। त्यो परिस्थिति आउन दिनु हुँदैन। त्यसको लागि
भनेको निकास ननिस्किने चुनावमा सम्भवतः तपाईँहरू जानुहुन्न।
होइन जानु, हामी जाने र नजाने त्यो त्यति बेला हामी निर्णय गर्छौँ। तर मुलुकलाई निकास दिलाउने हो भने यी सबै कुराहरूको चाहिँ अहिले नै त्यसको चाहिँ वार्ताबाट, संवादबाट त्यसको निकास खोजेर त्यसको सुनिश्चितता पछाडि मात्रै निर्वाचनमा मुलुक जाँदाखेरि उत्तम हुन्छ भन्ने हाम्रो दृष्टिकोण।
तपाईँको भनाइको आशय त्यसो भए संविधान खारेजको पक्षमा दह्रो रूपमा उभियो होइन राप्रपा? त्यही त हो नि प्रश्न भन्दाखेरि।
राप्रपा त पहिलादेखि 62-63बाट नै यो देशी विदेशी षड्यन्त्रको जगमा जसरी सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र आयो, योबाट गन्तव्यमा पुगिँदैन भन्ने त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यही कुरालाई हामीले आज पनि राख्यौँ, दोहोऱ्यायौँ। त्यो त सधैँ राख्छौँ, दोहोऱ्याउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
जेनजी युवाहरूले चाहिँ के भन्नुभयो तपाईँहरूलाई चाहिँ? सबै दलहरूलाई चाहिँ
हाम्रो कुरा सबैले सबैको कुरा सुन्ने, सबैले सबैको कुरा राख्ने क्रममा हामीले कुरा राख्यौँ। सबैले आफ्नो आफ्नो दृष्टिकोणहरू राखे। हामीले राखेको कुरा उहाँहरूले सुन्नुभयो, उहाँहरूले भन्नुभएको कुरा हामीले सुन्यौँ। आज त्यति मात्रै भयो, आज त्यति मात्रै भयो, आज दृष्टिकोण राख्ने कुराहरू मात्रै भयो।
सुनासुन मात्रै भयो आज, बोलाबोल मात्रै भयो है। हस्, धन्यवाद।
हस्।
Thank you so much.